nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिले सहमतिका लागि थपेको चौथो म्याद सकिँदै दलहरू सहमति नजिक, माओवादी प्रस्तावमा कांग्रेस सहमति भयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिको चौथो म्याद पनि आज सकिँदै शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रिय सहमतिको सरकार गठन गर्न राष्ट्रपति डाक्टर रामवरण यादवले चौथो पटक दिएको 5 दिनको समय सीमाभित्र राजनीतिक दलहरू सहमति गर्न आन्तरिक रूपमा तीव्रताका साथ लागेका छन् र आइतबार साँझसम्म भएका कुराकानी विगतका तुलनामा निकै सकारात्मक भएको बताइएको छ। विपक्षी दलका नेताहरूले त माओवादीको कुरा नफेर्ने हो भने 2 दिनभित्र सहमति हुने बताएका छन्। आइतबार मात्रै प्रमुख तीन दलका नेताहरू पटक पटक अनौपचारिक बैठकमा थिए। अनौपचारिक बैठकमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेपाली कांग्रेसका महामन्त्री कृष्ण सिटौला मात्र हुनुहुन्थ्यो। कोइरालालाई दिन माओवादी तयार एमाले अध्यक्ष खनाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन एकीकृत माओवादी तयार भएको एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले खुलासा गर्नुभएको छ। नेकपा एमाले संखुवा सभाको 7औं जिल्ला अधिवेशन उद्घाटन गर्न आइतबार संखुवा सभाको सदरमुकाम खाँदबारी आइपुग्नुभएका अध्यक्ष खनालले सो खुलासा गर्नुभएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग लामो समयपछि भएको पछिल्लो छलफलमा कोइरालालाई प्रधानमन्त्री बनाउन सहमति गरेको खनालले बताउनुभयो। सोही पत्रिकाले बोक्सीको आरोपमा घर जानै पाएनन् दम्पति, न्याय नपाएपछि आत्महत्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी प्रस्तावमा कांग्रेस सहमत शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राष्ट्रिय सहमति कायम गर्न प्रमुख दल अन्तिम गृह कार्यमा लागेका छन्। दलहरूबीच सहमति कायम गर्न माओवादीले सोमबार बैठक आह्वान गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवसँग आइतबारको भेटमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार मुख्य तीन दलको बैठक बसेर विवादित विषयमा सहमति गरिसक्ने बताएका छन्। विवादित विषयमा दलहरूबीच अनौपचारिक रूपमा सहमति भइसकेको छ। राष्ट्रपतिसँगको भेटमा प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, भोलि सोमबार तीन दल र मधेसी मोर्चाको बैठक बसेर औपचारिक सहमति गर्छौं। सहमतिका लागि राष्ट्रपतिले चौथो पटक दिएको समय सकिने अन्तिम दिन सोमबार माओवादीले कांग्रेस, एमाले र मधेसी मोर्चाका शीर्ष नेताहरूको बैठक बोलाएको हो। सोही पत्रिकाले सांघाई ग्रुपका कर्मचारी पनि पक्राउ, सर्वोच्चमा पेशी पाउन 7 महिना, H&B का अधिकृत सहित कर्मचारी निलम्बन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सडक सञ्जालमा जोडियो मुगु जिल्ला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, विकट हिमाली जिल्ला मुगु सडक सञ्जालसँग जोडिएको छ। कर्णाली अञ्चलको विकट मुगुमा पहिलो पटक गाडी पुगेको छ। आइतबार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुगुमा नाङ्न गमगढी सडकको उद्घाटन गर्नुभयो। जुम्लाको नामगादेखि मुगुको गमगढीसम्मको 94 किलोमिटर सडक निर्माण कार्य 2064 चैत्र 12 गतेदेखि नेपाली सेनाले सुरु गरेको थियो। भौतिक योजना तथा पुनर्निर्माण मन्त्री हृदय त्रिपाठीले सडकका लागि 54 करोड 24 लाख रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। उहाँले 2 करोड 36 लाख रकम मुआब्जा तथा क्षतिपूर्तिमा खर्च गरिएको र बाँकी रकम सडकमा खर्च गरिएको बताउनुभयो। सडक उद्घाटनका लागि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री वर्षमान पुन, भौतिक योजना तथा पुनर्निर्माण मन्त्री हृदय त्रिपाठी लगायतको टोली मुगु पुगेको हो। कर्णाली अञ्चलका कालीकोट र जुम्लापछि मुगु सडक सञ्जालसँग जोडिएको हो। तातोपानी भन्सारको ढोकैमा फेरि 3 किलो सुन शीर्षकको समाचारमा नागरिक लेख्छ, चीनबाट नेपाल हुँदै भारत तस्करी गरिन लागेको 9 किलो सुन बरामद भएको 2 साता नबित्दै तातोपानी भन्सार गेटमा आइतबार 3 किलो सुन फेला परेको छ। खासाबाट काठमाडौँ तस्करी गर्ने क्रममा तातोपानी भन्सार गेटमै बेवारिसी अवस्थामा सुन भेटिएको हो। भन्सार गेटमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीले कडा सुरक्षा जाँचले अत्तालिएका तस्करले सुन फालेर पक्राउ पर्नबाट बचेको जिकिर गरेको छ। बिहान 11:30 बजेतिर भन्सार गेटमा भेटिएको कपडाको पेटीमा सुन फेला परेको सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालयका प्रमुख एसपी कमल गिरीले जानकारी दिए। कम्मरमा बाँध्न मिल्ने गरी बनाइएको पेटीमा 1 किलो दरका 3 बिस्कुट सुन फेला पर्यो। उनले नागरिकसँग भने। उनका अनुसार आइतबार बिहानैबाट सुन आउँदैछ भन्ने सुराकी प्रहरीलाई आएको थियो। सुराकी लगत्तै मितेरी पुल छेउको आयात र भन्सार हाताको गेटमा सुरक्षा जाँच कडा तुल्याइएको गिरीले जानकारी दिए।
सोही पत्रिकाले सहमति अलिक ओर राष्ट्रपतिसँग थप 3 दिन मागिने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिजुली सहरमा निप्दै गाउँमा बल्दै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, बढ्दो लोडसेडिङले सहर बजार अन्धकारमा डुब्दै गर्दा दूर दराजका बस्ती भने झिलिमिली बन्न थालेका छन्। त्यो पनि गाउँलेकै प्रयासमा। धादिङका ग्रामीण बस्ती समुदायकै प्रयासमा झिलिमिली बन्न थालेका हुन्। गाउँ झिलिमिली भएपछि ग्रामीण बासिन्दामा मुहार पनि उज्यालिएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा जिल्लाका विभिन्न स्थानमा 64वटा लघु जलविद्युत निर्माण भई सञ्चालनमा आएका छन्। यी लघु जलविद्युत गृहबाट अहिलेसम्म 492.75 किलोवाट बिजुली उत्पादन भई 5412 घर परिवारले बत्ती बाल्न पाएका छन्। भारतबाट थप 70 मेगावाट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, यस वर्ष भारतबाट थप 70 मेगावाट बिजुली आपूर्ति हुने पक्का भएको छ। विद्युत आपूर्तिका लागि नेपाल विद्युत प्राधिकरणले औपचारिक रूपमा भारत सरकारलाई पत्र पठाउने निर्णय आइतबार गरेको छ। प्राधिकरण सञ्चालक समितिको बैठकले यसअघिका वार्तामा भएको सहमति अनुसार विद्युत आपूर्तिको व्यवस्था मिलाइदिन औपचारिक पत्र पठाउने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादवका अनुसार गत साता प्राधिकरणको टोलीले बिहार इलेक्ट्रिसिटी बोर्ड र पावर ट्रेडिङ कर्पोरेसनसँग वार्ता गरी बिजुली खरिदको सहमति गरेको थियो। सोही पत्रिकाले केएफसीले ल्याएको मासु अवैध पुष्टि शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हासमी हत्या प्रकरण परिवारकै सदस्यले आगो लगाएको आशंका शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, आगो लगाएर हत्या गरिएकी शिवा हासमी प्रकरणमा प्रहरीले प्रमाण मानेको मुख्य आधार नै शंकाको घेरामा परेको छ। एक साता अघि आगो लगाएर हत्या गरिएकी 19 वर्षीय हासमीलाई अस्पतालमा जबरजस्ती बयान दिन लगाइएको खुलेपछि मुख्य आधारमाथि प्रश्न उठेको हो। घाइते अवस्थामा गुलेरिया स्थित अस्पताल पुर्याइएकी हासमीले प्रहरीको प्रारम्भिक सोधपुछमा थाहा छैन थाहा छैन मात्र भनेकी थिइन्। प्रहरीले सोध्दै गर्दा थाहा छैन भनेर उनले पानी मागिन्, पानी पनि नहुने भएकाले दिएन। उपचारमा संलग्न एक स्वास्थ्य कर्मीले भने पानी नदिएपछि उनले बेहोसीमा बाबु तुम दो पानी दिए, बाबु तिमी त पानी देऊ भनेकी थिइन्। बाबु खान उनका प्रेमी हुन्, जसमाथि उनलाई आगो लगाएको आरोप छ। सोधपुछमा संलग्न प्रहरी कर्मचारीले पनि बाबुले आगो लगाएको भनेर स्पष्ट वाक्य नबोलेको बताएका छन्। केही समयपछि परिवारका सदस्य हासमीकी सानीमा र दाजुले नाम भन्देऊ भनेर जबरजस्ती गरेपछि मात्र भनेको अस्पतालका एक प्रत्यक्षदर्शीले बताएका छन्। सोही पत्रिकाले देश सहमतितिर गयो एकीकृत माओवादी अध्यक्ष दाहाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.